आदरणीय दर्शकवृन्द, सायद तपाईहरूले यो तस्बिर हेर्नु भएको नै होला। एएफबी च्यालेन्ज लिग प्लेअफमा चर्च बोइज युनाइटेडमाथि भुटानको पारो एफपीएफले 2-1 गोलको जित हात पार्यो। भुटानको क्लबले नेपाली टोली विरुद्ध जित हात पारेको यो पहिलो पटक पनि हो। तर यहाँ यो खेल भन्दा पनि बढी चर्चा र आलोचना दशरथ रंगशालाको पिचको कारण भयो। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा खेलाडीहरूले प्रतिस्पर्धा त गरे, तर रंगशालाको पिचको अवस्था हेर्दा र खेलाडीहरूको अवस्था देख्दा गोरु नारेर रोपाइँ गर्न ठिक्क पारिएको खेतमा फुटबल भइरहेको छ कि रंगशालामा भइरहेको छ भन्ने ठम्ब्याउनै मुस्किल पर्ला जस्तो देखिन्थ्यो। तर यो न खेत हो न त नेपालको कुनै ग्रामीण भेगमा भएको स्थानीय खेल। नेपालको एक मात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रंगशालाको हालत हो यो। यही मैदानमा जापानका सुपरस्टार केसु होन्डाले चर्च बोइज विरुद्ध पारो एफपी कप्तानी सम्हालेका थिए। होन्डाले नेपाल आए लगत्तै अभ्यास गर्ने मैदानको गुणस्तर नभएको भन्दै आलोचना समेत गरेका थिए। खेल हुने मैदान नै यस्तो भएपछि त उनी र पारोका खेलाडीहरूले के सोचे होलान्? नेपाली खेलाडीलाई पनि खेल्न कति गाह्रो भयो होला। खेल गत मंगलबार साँझ 6 बजेबाट सुरु भएको थियो, तर 2 घण्टा अघि काठमाडौँमा मुसलधारे वर्षा भयो। पानीमा भिज्दै फुटबल हेर्न रंगशाला पुगेका दर्शक फर्किँदा पनि भिजे, तर पानीले होइन लाजै लाजले। आफ्नै देशको अन्तर्राष्ट्रिय स्तरको भनिएको मैदानको अवस्था देखेर उनीहरूको शिर निहुरिएको छ। दर्शकलाई हिलोले खेलाडी चिन्न मुस्किल परेको थियो। बल राम्रोसँग गुडिरहेको थिएन। खेलाडी चिप्लिएको देख्दा दर्शक आतिन्थे, चोट पो लाग्यो कि भनेर। फुटबललाई माया गर्नेहरूको मन पोल्यो। तर के भिभिआइपी सिटमा बसेर प्रतियोगिता हेरिरहेका राष्ट्रिय खेलकुद परिषदका र एन्फा पदाधिकारीहरूलाई लाज भयो होला त? यो मैदानको संरक्षण नहुनुको प्रमुख कारण नै परिषद र एन्फा बीचको टकराव हो। रंगशालाको स्वामित्व परिषदसँग छ। परिषदले आफूले चाहे अनुसार फुटबल बाहेकका गतिविधिमा पनि रंगशाला प्रयोग गर्न दिन्छ। एसियाली फुटबल महासंघ एपीएफले मैदानको स्तर नपुगेको भनेपछि नेपालले गत चैतमा विश्वकप छनौट अन्तर्गत घरेलु मैदानमा खेल्ने अवसर गुमाएको थियो। 2013 सालमा बनेको रंगशालाको स्तर आधुनिक फुटबलसँग मेल खाँदैन। अरबौंको बजेट भएको एन्फा आफैले पनि अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउनु पर्ने हो। अब यही रंगशालामा अर्को सातादेखि साफ अन्डर 20 च्याम्पियनसिप हुनेछ। नेपालले 1982 देखि अन्तर्राष्ट्रिय फुटबल यात्रा सुरु गरेको हो। 40 वर्षमा त देशले पनि काजुली फेर्छ। के नेपाल साँच्चीकै यति गरिब छ जसले देशको इज्जतसँग जोडिएको एउटा अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउन सक्दैन?